उसले लाने बेलामा पनि बिरामी थियो, त्यसले ज्वरो आइरहेको थियो ठुलोलाई चाहिँ। अनि
त्यो दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ पार्लरभित्र थिएँ, उनीहरू खेलिरहेको थियो बाहिर, अनि त्यहीँबाट चाहिँ लगेको।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। आफ्नै बाबाले आफ्नै छोराको कसरी अपहरण गर्न सक्छ, सुन्दा पनि अचम्म लाग्न सक्छ, तर काठमाडौँमा एउटा यस्तै घटना भएको छ दर्शकहरू। काठमाडौँको सामाखुसी रानीवनमा बस्ने स्याङ्जा घर भएका जगदीश भट्टराईले आफ्नै छोरा र सानैदेखि आफूले पाल्दै आएको भदैलाई लिएर बेपत्ता भएका छन्।
बच्चा दुईजनाकै हो नि त, उहाँको मात्रै पनि होइन नि,
भनेपछि
उहाँको मात्रै बच्चा होइन नि। मलाई कति गाह्रो भएको छ, जसरी भयो भने मेरो छोराको उद्धार गरिदिनु, मसँग भेटाइदिनु थियो। कति रुँदै हिँड्छु।
श्रीमती अनिता सुयालसँग खटपट भएको र डिभोर्सको प्रक्रियामा रहेका बेला उनले आफ्नो छोरा र भदैलाई लिएर कहाँ गए अहिलेसम्म पत्तो लाग्न सकेको छैन। प्रहरीमा रिपोर्ट गर्दा पनि अहिलेसम्म उनी कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुरा थाहा हुन सकेको छैन। आफूलाई सम्हाल्नुहोस्।
जे भए पनि त्यो बच्चा, अनि म जहाँ जाँदा पनि एक रात पनि नछोडेको बच्चा। बाबाले जतिसुकै माया गरोस् होइन, जतिसुकै जे गरोस्, आमा भनेको त आमा हो नि। मैले जति पिटे पनि, जति गाली गरे पनि त म त उसको आमा हो नि।
गत असोज महिनामा धुलीखेल घुमाउन लैजान्छु छोराहरूलाई भनेर घरबाट लिएका उनले त्यसपछि भने छोराहरूलाई घरमा फर्काएनन्।
उनीहरूको मनमा नि बोल्न मन लाग्यो होला, जे भए पनि मैले जति पिटे पनि त मेरो छोरा हो नि त। मैले आफ्नो शरीर चिरेर पाएको छु, आफू एउटालाई चाहिँ त्योभन्दा पनि बढ्ती गरेर मैले पालेको छु नि त।
खास गरी आफ्नै बुवाले छोराको अपहरण किन र कसरी गरे, यो घटनाक्रम थाहा पाउनको लागि यो पुरा भिडियो हेर्नुहोला। धन्यवाद। दिदी स्वागत छ, नमस्कार हजुरलाई।
नमस्ते, मेरो नाम अनिता सुयाल, मेरो घर लमजुङ,
हजुरको नाम चाहिँ? ए, घर चाहिँ कहाँ हजुर? लमजुङ। माइती पनि त्यता?
माइती चाहिँ मेरो लमजुङ हो,
ए, माइती लमजुङ। घर चाहिँ तपाईँको बिहे चाहिँ कहाँ भएको?
स्याङ्जा।
स्याङ्जा भएको।
हजुर,
ओके, अब मिडियामा आउनु भएको छ केही हेल्प होला भनेर होइन। तपाईँको एकजना छोरा, आफ्नै छोरा जो 4 वर्षको हुनुहुन्थ्यो होइन, 5मा पुग्दै हुनुहुन्थ्यो, र अर्को चाहिँ एकजना तपाईँले सानै उमेरदेखि तपाईँको भाउजूको डेथ भएपछि आफ्नै छोरा जसरी पालेर राख्नु भएको थियो, आफ्नै छोरा जसरी भनौँ होइन, भतिज भदै भनौँ, र घरबाटै बेपत्ता हुनुभयो उहाँ होइन, यहीँबाटै अपहरण भयो। यो चाहिँ खास कसले गर्यो, तपाईँले कसले गर्यो र यसको विषयमा चाहिँ थोरै भनिदिनु।
उसको आफ्नो बाबाले नै एकछिन बाबुहरू लगेपछि एकछिनपछि लिएर आइदिन्छु, 6 बजीतिर धुलीखेल प्रोग्राममा गएको छु, एकछिनपछि ल्याइदिन्छु भन्नुभयो। अनि म त अब जे भए पनि बाबा हो, उहाँले यस्तो गर्नुहुन्छ भनेर त मैले सोचेन। अनि मैले ल हुन्छ भने, म दसैँमा अलिअलि बिजी थिएँ पसलमा, अनि उहाँले ल्याइदिनु भएन कि 6 बजे ल्याइदिन्छु भन्नुभएको। मैले दिनभरि फोन गरेँ, अनि कहिले बाबुले उठाउने, कहिले कति फोन गरेको, म ल्याइदिइहाल्छु नि, मेरो पनि छोरा होइन र भनेर त्यस्तो भन्नुभयो। अनि म ल्याउनुहुन्छ होला भन्दा भन्दै 5 बजे, 6 बजे, 7 बजे ल्याउनु भएन। 7:30 बजे, 7:45 बजेतिर चाहिँ उहाँले 8:30 बजेतिर चाहिँ मैले फोन गरेँ गर्दाखेरि चाहिँ बाबुले चाहिँ जमलबाट गाडी चढ्दै हामी भनेको थियो बेलुका। अनि त्यसपछि एकछिनपछि जमलबाट गाडी चढेपछि त एकछिनमा आउँछ होला नि त भनेर अनि मैले 15-20 मिनट मैले पसलमा वेट गरेँ। अनि वेट गरेँ, अनि वेट गरेपछि अनि मोबाइल स्विच अफ भयो कि उहाँको। अनि त्यसपछि चाहिँ कन्ट्याक्टमा आजसम्म
त्यसपछि अहिलेसम्म कन्ट्याक्ट भएको छैन तपाईँको?
नै भएको छैन।
अनि खास त्यसपछि उहाँलाई तपाईँले कन्ट्याक्ट गर्ने प्रयास त गर्नुभयो होला अथवा घरतिर?
कति गरेँ, पुलिस प्रशासनकोमा पनि गएँ, उहाँको कल डिटेल हेर्दाखेरि कृष्णनगर देखायो। अनि त्यसपछि मैले पुलिसलाई पनि कति गरेँ, अनि म घरमा पनि गएँ, तर मैले कहीँ भेटेन।
अनि खास गरी कस्तो तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो राम्रो थिएन हो अथवा के थियो?
राम्रो थिएन। हामी एक वर्ष अगाडिदेखि नै उहाँ रक्सी खाने अनि उहाँको व्यवहारहरू बिग्रिँदै आएपछि रक्सी खाने, पिट्ने त्यस्तो व्यवहारहरू गर्न थालेपछि चाहिँ म बच्चाहरू लिएर अनि छुट्टै बसेको थिएँ। तैपनि मैले उहाँलाई सुर्तिनुहुन्छ कि भनेर चान्स दिएको, उहाँ झन् बिग्रिँदै जानुभयो। अनि मैले डिभोर्सको पेस गरेँ। त्यसपछि चाहिँ उहाँले चाहिँ बाबुहरू लिएर लगिदिनु
भन्नाले तपाईँहरूबिच औपचारिक रूपमा डिभोर्स भइसकेको अवस्था थियो कि त्यो हुने प्रक्रियामा थियो?
हुने प्रक्रियामा चाहिँ छ।
के कारणले चाहिँ उहाँले अब लिनुभयो होला त अब त्यो बच्चाहरू त्यसरी लिनुको कारण?
उहाँले चाहिँ मलाई नै दुःख दिनको लागि, मलाई नै टर्चर दिनको लागि, त मलाई नै तडपाउनको लागि नै होला। उहाँले पहिल्यैदेखि मलाई एकदमै उहाँसँग रिलेसनमा बस्ने बेलादेखि नै मैले कहिले पनि सुख पाएको छैन, आजसम्म पनि मैले सुख पाएको छैन। उहाँले सुख दिनुभएको दिन कुनै पनि समय पनि छैन कि। अनि त्यस कारणले नै उहाँले नै मलाई त्यो दुःख टर्चर दिनको लागि नै होला यस्तो गर्नुभएको।
जस्तो बाबुको नाम चाहिँ के हो? दुईजना बाबु होइन, एउटा तपाईँको दाईको छोरा।
हजुर, उज्जवल, तर भट्टराई नै लेखिदिएको छ मेरो बाबु, अर्को बाबुलाई नि, किनभने मेरो भाउजू डेथ भएको नि त उसलाई पाउने बेला। अनि त्यसपछि अनि बच्चैदेखि पाएकै दिनबाट मैले हेरेको। अनि उसलाई पनि अनि मेरो हस्बेन्डको भट्टराई हो। अनि त्यसपछि अनि दुईजनालाई सँगै स्कुलमा हाल्दाखेरि चाहिँ दाजुभाइमा पनि यस्तो हुन्छ भनेर दाजुभाइ भन्ने, अनि एउटाको भट्टराई हुने एउटाको सुयाल हुने गर्दाखेरि चाहिँ अब बच्चाको कन्सेप्टमा नराम्रो असर पर्छ भनेर चाहिँ भट्टराई नै लेखेको छ। उसको चाहिँ ठुलोको दाइको छोराको चाहिँ उज्जवल भट्टराई हो, मेरो छोराको चाहिँ उत्सव भट्टराई।
अनि कति एज डिफ्रेन्स चाहिँ कति छ दुईवटा बाबु?
7 मन्थ।
7 मन्थ। अनि तपाईँले यो बच्चा हराइसकेपछि जस्तो उता घरतिर कुरा गर्नुभयो कि भएन?
कुरा गरेर पनि म गएको पनि छु, घरमै गएको छु, तर उहाँहरूले चाहिँ अब त्यति राम्रो मलाई उस दिनु भएन, रेस्पोन्स दिनु भएन, हामीलाई थाहा छैन यस्तो उस्तो भन्ने रिसाउने त्यस्तोहरू कुराहरू गर्नुभयो उसको घरमा पनि। तर मलाई लाग्छ उसको आमासँग घर परिवारसँग कन्ट्याक्ट छ होला जस्तो लाग्छ।
के कारणले जस्तो बुहारी हुनुहुन्छ नि त तपाईँ त घरको होइन, कस्तो घरसँग पनि अलिकति तपाईँलाई अवहेलना गर्छ घरले परिवारले पनि?
त्यो त किनभने म छेत्री हो, उनीहरू बाहुन हो, त्यस कारणले नै म अलिकति उनीहरूकोबाट चाहिँ अलिक छुट्टै नै गर्छन्, मलाई छुट्टै बिहेभ नै गर्छन्।
अनि तपाईँले जस्तो खोज्ने प्रयास त गर्नुभयो होला अथवा तपाईँको हस्बेन्डको साथीहरू कोही हुनुहुन्थ्यो होला होइन, उहाँहरूसँग कुराकानी हुन्थ्यो कि केही बुझ्नुभयो
उहाँको मैले एकजना साथी मात्रै, उहाँको एकजना साथी मात्रै चिनेको छु। उहाँले चाहिँ आफन्तहरू अनि साथीहरूलाई कसैलाई पनि नचिनाउने के, मसँग चिनाउनु हुन्थेन। अनि एउटा दाइ पशुपति भन्ने एउटा दाइ हुनुहुन्छ स्याङ्जाको, उहाँसँग चाहिँ कन्ट्याक्ट छ। अनि उहाँको पहिला केस थियो अनि धरौटीमा छुट्नु भएको।
तपाईँको श्रीमानको?
हजुर, त्यो केस चाहिँ त्यो दाइले चाहिँ मतलब ऊ गरिदिने, तारिक बुझिदिने गरिदिनु भएको रहेछ। अनि मैले उहाँलाई पनि म कतिचोटि रुँदै हिँडेँ होइन, अनि म एक्लै जान्छु घरमा होस् जे होस् होस् भनेर म उहाँ पोखरासम्म पुग्दा नि त्यो दाइले चाहिँ फोन गरेर अनि फर्क्यौ, जगदीश अनलाइन आउने बित्तिकै म तिम्रो छोरा तिम्रो काखमा ल्याएर फालिदिन्छु भन्नुभयो। अनि म पोखरा अलि नपुग्दै यतापट्टिबाट फर्केर आएँ, त्यो दाइसँग भेटेँ। अनि कस्तो सेल्फिस कुरा गर्नुभयो कि उहाँले पनि। अनि जगदीश अनलाइनमा आयो, दाइ यस्तो भन्नु न उस्तो भन्नु न, मलाई बच्चाहरू मात्रै ल्याइदिनु।
नरुनु दिदी, किनभने अब मिडियामा आइसक्नु भएको छ होइन, आफूलाई सम्हाल्नुहोस् दिदी।
जे भए पनि त्यो बच्चा अनि म जहाँ जाँदा पनि एक रात पनि नछोडेको बच्चा, बाबाले जतिसुकै माया गरोस् होइन, जतिसुकै जे गरोस्, आमा भनेको त आमा हो नि। मैले जति पिटे पनि जति गाली गरे पनि त म त उसको आमा हो नि।
बाबुलाई चाहिँ कस्तो बाबा भन्ने बित्तिकै के हुन्थ्यो बाबु? किनभने तपाईँ
पहिला चाहिँ एकदमै उस गर्थ्यो, बाबा आउने बित्तिकै दुईजनाले एकदमै हुरुक्कै हुने। अनि पछि पछि चाहिँ एकदम रक्सी खाएर आउने, पिट्ने, त्यस्तो गर्न थालेपछि चाहिँ अनि बाबा आएपछि अनि बाबा आयो भनेपछि भाग्ने कि त्यस्तो गर्थ्यो कि बाबुहरूले चाहिँ। अनि उसले चाहिँ बच्चालाई चाहिँ ऊप्रति मात्रै बनाई भन्ने त्यस्तो उस गरेर नै उहाँले त्यसरी लानुभएको होला।
जस्तो बाबुको हामीले फोटोहरू पनि हेऱ्यौँ होइन, ट्विन्स जस्तो देखिँदो रहेछ बाबुहरू पनि, कस्तो क्युट छ होइन।
मैले जुम्ल्या नै बनाएर अनि केही कुरामा नि फरक नगरिकन राखेको मैले।
अहिले ठ्याक्कै अब कुन दिन, दसैँको कुन दिन चाहिँ बाबुहरू चाहिँ यताबाट हराएको, उहाँले कुन दिन लानुभयो?
बिहिबारको दिन लानुभएको, तर अनि 11 गते लानुभएको असोजको।
असोज महिनामा होइन।
हजुर
भनेपछि अब यति धेरै टाइम भइसक्यो, केही न केही खबर त आउनुपर्ने हो उताबाट पनि होइन।
हजुर।
तपाईँको माइतीतिरबाट चाहिँ सपोर्ट छ कि छैन तपाईँलाई अहिले?
मेरो माइतीमा भाइ एउटा विदेश छ मकाउमा, अनि दाइ अब अर्को बिहे गरेर बस्नु भएको छ गाउँमा होइन। अनि अब त्यो बच्चा त उहाँको हो भन्ने मात्रै, उहाँको हो भनेर मात्रै मान्छेलाई अलिअलि आफन्तीहरूलाई थाहा छ। अनि उहाँले त्यति उस नै गर्नुहुन्न। अनि त्यो मैले आफूले नै त्यो बनाएर राखेको थिएँ कि। अनि आमा बुवा बुढाबुढी हुनुहुन्छ, अनि आफ्नो आफूभन्दा सिनियर कोही पनि हुनुहुन्न। अनि त्यही भएर सपोर्टर कोही नभएको कारणले नि म पुलिसकोमा पनि कतिचोटि गएँ, तर मैले
अब यति लामो टाइम भइसक्यो होइन, मलाई पनि यस्तो लाग्छ कि त्यो बाबुहरू चाहिँ जस्तो यति लामो टाइमसम्म आमा बिना चाहिँ कसरी बस्न सकिरह होला जस्तो मलाई पनि अहिले फिल भइरहेछ। उहाँहरू तपाईँलाई के लाग्छ, उहाँहरू नेपालमै हुनुहुन्छ कि नेपाल बाहिर हुनुहुन्छ तपाईँको श्रीमान बच्चा?
मलाई चाहिँ काठमाडौँमै हुनुहुन्छ जस्तो लाग्छ उहाँ चाहिँ, किनभने एकदमै झुट बोल्ने, एकदमै फरवर्ड मान्छे कि। मैले त अब उहाँसँग 7, 8, 10 वर्ष बिताएँ नि त होइन, तर त्यो बिचमा चाहिँ मैले उहाँलाई बुझेको, अहिले चाहिँ मैले बुझ्दाखेरि चाहिँ उहाँ एकदमै फरवर्ड मान्छे कि, मतलब एकदमै दिमाग घुमाउने त्यस्तो खालको मान्छे हुनुहुन्छ कि। अनि त्यो बच्चाले त खोज्यो होला नि आफ्नो,
खोजिहाल्छ नि बच्चाले त, आमा आमा भनिसकेपछि आमा भनेको साँच्चीकै महान नै हुन्छ होइन, आमा भनेको आमा नै हो। अहिले पनि खोजिरहेकै होला।
त्यही त बोल्न नि त मन लाग्यो होला नि कति। अनि जब कि उनीहरूलाई केही पनि थाहा छैन। मेरो बहिनी, मेरो सानो आमाको छोरीलाई सँग भिडियो कल गर्नुभएको अरे 11 बजे राति। अनि गर्दाखेरि चाहिँ अनि बाबु, ठुलो बाबुले चाहिँ यस्तो आँखा यस्तो गरेर हेरेको अरे, सानो बाबुले चाहिँ मम्मी हो भनेर सोधेको अरे कि। अनि उहाँले फोन काटिदिनु भयो अरे कि। अनि चाहिँ उनीहरूलाई त कति प्रभाव पऱ्यो त्यो त, उनीहरूको मनमा नि बोल्न मन लाग्यो होला। जे भए पनि मैले जति पिटे पनि त मेरो छोरा हो नि त, मैले आफ्नो शरीर चिरेर पाएको छु। आफू एउटालाई चाहिँ त्योभन्दा पनि बढ्ती गरेर मैले पालेको छु नि त।
तपाईँले त सायदै आफूबाट छुट्याएर त यति लामो टाइम अथवा एक दिन पनि छोडेर त राख्नु भएको थिएन होला है छोराहरूलाई।
एक दिन पनि राखेको थिएन। एक दिन हराएको थियो, म उता सच्चाइमा गएर आएको थिएँ। आउँदाखेरि चाहिँ म त्यहाँ यसो पसलमा छिरेको थिएँ, छिर्दाखेरि दुईजनै बाबु यता लागेको थियो। 1 घन्टा हराउँदाखेरि म 2 घन्टासम्म बिहोस भएको थिएँ कि। अहिले पनि मैले त्यो कतिपल्ट मर्न पनि एकदम धेरै कोसिस गरेँ, ट्राई गरेँ।
मर्नु त हुँदैन दिदी, किनभने सङ्घर्ष गर्नुपर्छ, बाँच्नुपर्छ कि।
अनि पछि अनि म अहिले मरेर अनि मेरो छोराले भोलि त पाउँदैन भनेर आफै स्ट्रङ हुँदै,
तपाईँ त अब स्ट्रङ हुनुपर्छ, किनभने बच्चाहरूको लागि पनि भए पनि तपाईँ त स्ट्रङ हुनु आवश्यक छ, किनभने अब बच्चाहरू सकुशल छन् भन्ने एउटा प्रमाण त मिल्यो नि होइन।
मान्छेको अगाडि हाँसेर बोलेर हिँड्नुपर्ने त्यो त बाध्यता होइन, तर मनमा जति दुःख जति पीडा भए पनि काम पनि गर्नै पर्ने। तर मलाई चाहिँ मलाई केही पनि चाहिँदैन यति उहाँसँग। उहाँले इच्छा नै नभएर त यसरी लानुभएको होला नि। इच्छा भएको भए त मसँग मिल्ने कुरा गर्नुहुन्थ्यो, मलाई माया गर्ने, रक्सी खान छुट दिनुहुन्थ्यो, आफ्नो बिग्रिएको व्यवहारहरूलाई सुधार्ने कोसिस गर्नुहुन्थ्यो नि। उहाँले त यस्तो पीडा दिनुहुन्थेन। मैले उहाँसँग भेटेको दिनबाट आजसम्म मैले कहिले पनि सुख पाएको र टेन्सन नभएको दिन, उहाँले मलाई पीडा नदिएको भनेपछि कुनै दिन छैन। बच्चा पेटमा हुँदा नि उहाँले बाजा ठोकेर बिहे गर्नुभयो अरूलाई।
पहिले बिहे भइसक्यो
उहाँले पहिला बिहे गरिसक्नु भएको। मलाई मेरो पहिला जे जे भए पनि हामी बुढाबुढी एक आपसमा बसिसकेपछि त उहाँले त अब मेरो पेटमा बच्चा हुँदाखेरि उहाँले गएर त्यस्तो गर्नुभयो। र उहाँले चाहना छैन भने बरु छुटिएर बस्ने होइन, बच्चा दुईजनाकै हो नि त, उहाँको मात्रै पनि होइन नि,
भनेपछि
उहाँको मात्रै बच्चा होइन नि।
मलाई कति गाह्रो भएको छ, जसरी भयो भने मेरो छोराको उद्धार गरिदिनु, मसँग भेटाइदिनु थियो। कति रुँदै हिँड्छु।
अब यसरी त
यहाँदेखि त उहाँले फेसबुकमा मैले त्यो फोटो पनि ल्याइनँ, उहाँको फेसबुक आइडीमा हेर्न सक्नुहुन्छ, उज्जवल उत्सव भट्टराई लेख्नु भएको छ। उहाँले चाहिँ धरानको भानुचोकमा भनेर एउटा रुमको फोटो हाल्नुभयो। अनि म खोज्दै उहाँलाई खोज्दै बाबालाई लिएर धरान पनि पुगेँ, इटहरी काँकडभिट्टा जहाँसुकै खोजेँ। त्यसपछि दाङतिर छ अरे भन्ने हल्ला सुनेँ मैले, अनि नेपालगञ्जतिर। अनि म बाबालाई लिएर त्यहीँ विराटनगरबाट फेरि म दाङतिर नेपालगञ्ज जहाँसुकै गएँ कि, तर मैले काहीँ भेटेन। मैले मेरो छोरा भेट्छ कि भनेर म त्यसरी रुँदै हिँडेको नि।
जस्तो तपाईँले त प्रहरीमा पनि अब निवेदन दिनुभयो होइन, प्रहरीले चाहिँ खास के भन्यो, अनुसन्धान कहाँ पुग्यो भन्छ प्रहरी?
अब प्रहरीले त उहाँको कल डिटेल हेरेको छ, फोन ट्याग गरेको छ होइन। फोन ट्याग गर्दाखेरि चाहिँ not phone भनेर आउँछ, अनि सिमै हालेको छैन, फेसबुक ट्याग गर्ने अब त्यो ऊ चाहिँ अलि ऊ छैन भनेर भन्ने त्यतिकै टार्नुहुन्छ। अनि म मिडियामा जान बाध्य भएको
तपाईँ त अब उता स्याङ्जा पनि पुग्नुभयो होइन, स्याङ्जा पनि पुग्नुभयो, त्यहाँ पुग्दा चाहिँ के भन्नुभयो खास?
पुगिसकेँ। उहाँको आमाहरूले अब हामीसँग कन्ट्याक्ट छैन, मैले बिगारेको, मैले गोठालो बनाएर राखेको, भाँडा मजाउन राखिदिस् तैँले भन्ने त्यस्तो त्यस्तो भन्नुभयो नि आमाले चाहिँ, सासु आमाले।
भनेपछि त यस्तो रहेछ होइन, तपाईँहरू पहिला चाहिँ लभ रिलेसनमा हुँदाहुँदै उहाँले अर्को बिहे गर्नुभयो तपाईँलाई झुक्क्याएर, त्यसपछि तपाईँसँग रिलेसनमा छ भन्ने कुरा उता घरमा थाहा भएपछि उता चाहिँ डिभोर्स भएको हो।
उता चाहिँ डिभोर्स भएको, डिभोर्स गरिदिनु भएको आमाहरूले।
रिलेसन त त्यसपछि त राम्रै थियो होला तपाईँहरू।
त्यसपछि एकदमै राम्रो थियो। हामी घरमा जाने आउने नगर्दाखेरि चाहिँ एकदमै राम्रो थियो। अनि जब उहाँको घरमा जाने अनि उहाँको आपाहरू आउने, आमा बुवाहरू आउने गर्दा जाँदाखेरि आयो भनेर चाहिँ होइन कि, आमाले चाहिँ मलाई के भन्नुभएको थियो भने, मेरो भाइ चाहिँ भर्खर लिटो खाने बेला भएको थियो, अनि ऊ भनेको त मेरो मुटुको आधी भाग हो नि त। अनि त्यो भाइलाई चाहिँ आमाले के भन्नुभयो भने, अब त लिटो खाने बेला भएको छ, घर लगिदिए हुन्छ अनु, घर पुऱ्याइदेऊ भन्नुभयो कि। मलाई त त्यस्तो भन्ने मान्छेले उहाँले आफ्नो छोरालाई त झन् अब यसको माइतीको शाखा सन्तान हेरेर राखिस् भनेर टर्चर त दिनु भएन भन्ने त त्यो म पत्याउँदै पत्याउँदिनँ, किनभने मलाई नै भन्नुभएको छ उहाँले। अनि अब म त मेरो भाइ त अब मेरो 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 छोरा हो नि, मैले मेरो आफ्नो छोरा पाउनुभन्दा पहिलादेखि मैले उसलाई एक दिनको बच्चासम्म 1.5 केजी पाएको थियो। अनि मैले आफू त्यसरी स्याहारेको बच्चालाई म दिन त म सक्दिनँ नि।
तपाईँले उसलाई चाहिँ कस्तो, तपाईँलाई मम्मी नै भन्छ कि के भन्छ अर्को बाबा?
मम्मी नै हो उसलाई त, मम्मी बाबा नै हामी हो, उसलाई त थाहै छैन नै।
उसलाई थाहै छैन, भन्नुभएको छैन।
ऊ त बुझ्ने बेला पनि भएको छैन। अनि एक दिन असोजको 1 गते पायो, 2 गते बिहान त आमा बित्नुभयो। अनि
त्यसपछि तपाईँले सम्हाल्नु भयो।
त्यसपछि मैले कति दुःख गरेर ल्याक्टोजन हुर्काएर, कस्तो दुःख गरेर हुर्काएर त्यत्रो ठुलो बनाएको। उसले लाने बेलामा पनि बिरामी थियो, त्यसले ज्वरो आइरहेको थियो ठुलोलाई चाहिँ। अनि
त्यो दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ पार्लरभित्र थिएँ, उनीहरू खेलिरहेको थियो बाहिर, अनि त्यहीँबाट चाहिँ लगेको
तपाईँलाई थाहा भएन?
नै। अनि फोन गर्दाखेरि धुलीखेल प्रोग्राममा उहाँको फोन उठाउनु भएन, रुममा जाँदाखेरि चाहिँ धुलीखेल प्रोग्राममा लगेको छु, एकछिनमा ल्याइदिन्छु भन्नुभयो, त्यसपछि ल्याइदिनु भएन।
अहिलेसम्म थाहा छैन।
अहिलेसम्म थाहा छैन। सुनेको छु एउटा कोठामा अनि भुइँमा सुताएको छ अरे, स्कुल पनि हालेको छैन अरे होइन। हामी दुईजना बिचको उसले होइन, उहाँ पनि केटा मान्छे हो, अब अर्को बिहे गरे पनि पाउनुहुन्छ होइन, म पनि केटी मान्छे हो पाउँछ, तर हामीले गर्दाखेरि दुईजनाको भविष्य, बच्चाको भविष्य नबिग्रियोस् भन्ने चाहना हो मेरो। मेरो छोराको छिटो उद्धार गरिदिनु।
पढाइमा चाहिँ कस्तो थियो दुईवटा बाबा?
उज्जवल चाहिँ अलि मतलब लोसे पाराको थियो, तर भए पनि ऊ पढ्नमा ट्यालेन्ट। मेरो छोरा चाहिँ 2.5 वर्ष स्कुल हालेको 4 मन्थ्समै उसले चाहिँ मेडल र अनि प्रमाणपत्र लिएर आएको थियो कि। अलि दुईजना ट्यालेन्ट नै छ, स्कुलमा सोध्न सक्नुहुन्छ।
ओके दिदी, अब मिडियामा आइसकेपछि अहिले पछिल्लो समय चाहिँ यस्ता केसहरू पनि मिडियाले गर्दा धेरै सफल पनि भएका छन्। आशा गरौँ। र अन्तमा चाहिँ जस्तो यो भिडियो यदि पक्कै पनि आजभोलि अब युट्युब फेसबुक नचलाउने भने एकदमै कमैले मात्रै हो होइन, पक्कै पनि तपाईँको हस्बेन्डले पनि चलाउनुहुन्छ होला, यो भिडियो पनि हेर्नुहुन्छ होला होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ? यदि बाबुहरूले हेऱ्यो भने बाबुहरूलाई पनि तपाईँको केही सन्देश हुनसक्छ होइन, केही कुरा चाहिँ भन्नुभयो भने अझ अलिकति केही भए पनि उहाँसँग त्यो म्यासेज चाहिँ पुग्थ्यो कि जस्तो लाग्छ मलाई।
मेरो बाबुहरूलाई चाहिँ बाबुहरू जहाँ भए पनि छिट्टो आऊ, मम्मीसँग जाने भनेर बाबालाई भन, छिट्टो जहाँ भए पनि मम्मी तिमी पुऱ्याइदिए भन, मम्मीलाई एकचोटि भेट्छु भनेर भन दुईजनाले नै। अनि उहाँलाई चाहिँ मेरो के उहाँ मसँग बस्ने इच्छा छैन हो भने आउनु, दुई आफ्नो आफ्नो गरेर बस्ने होइन, तर आफ्नो सुट गरेर खाने, तर हामीले गर्दाखेरि बच्चाहरूको भविष्य जिन्दगी चाहिँ बिगार्न भएन। अब 5-6 वर्षको भनेको त अब पढाइको उसमा जाने हो नि त। अनि म त्यही भन्छु, जसरी हुन्छ बच्चाहरूलाई चाहिँ छिटोभन्दा छिटो मेरो पासमा लिएर आइदेऊ, इच्छा छैन मसँग बस्नुपर्छ भन्ने पनि छैन, मलाई बच्चाहरूसँग चाहिँ मलाई छिटो भेटाइदेऊ, म त्यही नै हो, बच्चाहरूको भविष्य नबिगारिदिनु त्यही हो।
हस्, धन्यवाद दिदी। आशा छ पक्कै बाबुहरू भेटिन्छन् भन्ने हामी पनि आशा गरौँ, हामी पनि त्यो पहल हाम्रो तर्फबाट गर्छौँ। तपाईँलाई रुवाउने हाम्रो उद्देश्य त होइन, तर पनि आफूलाई अझै स्ट्रङ बनाउनु होला। बाबुको लागि भए पनि तपाईँले अझै सङ्घर्ष गर्नुपर्छ, बाँच्नुपर्छ। तपाईँले एकदम नेगेटिभ सोच्नुभयो भने भोलि तपाईँको सहारा भनेकै तिनी हुन् र बाबुहरू हुन् र बाबुहरूको सहारा भनेकै तपाईँ हो होइन। आफूलाई अझै स्ट्रङ बनाउनु होला। आशा गरौँ अब तपाईँले छिट्टै बाबुहरू पाउनुहुनेछ। यति भन्छौँ। धन्यवाद दिदी तपाईँलाई।
हस्, नमस्ते, धन्यवाद।
मैले एउटा कुरा।